झापाको निर्वाचन क्षेत्र 5 का उम्मेदवार केपी शर्मा क्षेत्र का उम्मेदवार उद्धव थापाको घरमा लक्षित गरी बम विस्फोट भएका हुन्। दमक 5 स्थित एमाले अध्यक्ष ओलीको घर बाहिर बम विस्फोट भएको छ। शनिबार बिहान 4 बजे बम विस्फोट भएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार बिहान ठूलो आवाजमा बम विस्फोट भएको थियो। घरको गेट अगाडि भएको विस्फोटबाट कुनै क्षति भने भएन। गेट छेउमै रहेका अर्को बम भने नेपाली सेनाको केरेखा स्थित 21 नम्बरको डिस्पोजल टोलीले डिस्पोज गरे। डिस्पोजल टोलीले बम 1 घण्टा लगाएर खाल्टो खनेर डिस्पोज गरेको थियो। ओलीको घरमा राखिएको बम आइडी रहेको इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस प्रहरीले जनाएको छ। आइडी कोकको बोतल काटेर त्यसमा विस्फोटक पदार्थ भरिएर बनाएको एक प्रकारको घरेलु बम रहेको डिस्पोजल टोलीले जनाएको छ। अगाडि पड्किएको बम पनि घरेलु बम नै रहेको टोलीले जानकारी दिएको छ। बम विस्फोट गराउनेको खोजी कार्य सुरु गरिएको इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब निरीक्षक दीपक गिरीले जानकारी दिए। त्यस्तै झापाको निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका उम्मेद्वार तथा नेपाली काङ्ग्रेस झापाका सभापति उद्धव थापाको घरमा मध्यरातमा बम विस्फोट भएको छ। अर्जुन धारा नगरपालिका 7मा रहेको थापाको घरको परिसरमा 12 बजे राति विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटका कारण चुनाव प्रचारमा प्रयोग गरिएको बा 1 च 6895 नम्बरको गाडी पूर्ण रूपमा क्षति भएको थापाले जानकारी दिए। विस्फोटका कारण मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। चुनाव विरोधी गतिविधि गर्दै आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नै घटना घटाएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यसैबीच बम विस्फोटको घटनापछि दमक नगरपालिकाका मेयर रोमनाथ ओलीले घटनाको निन्दा गरेका छन्। निर्वाचनको बेला आतङ्क मचाउने काम गर्ने उनले आग्रह मचाउनेलाई काम नगर्न आग्रह गरेका छन्। थापाले पनि बम र बारुदको बाटो छोड्न आग्रह समेत गरेका छन्। बिहान।